नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री ओलीसहितका मन्त्रीहरुद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, कार्यभार पनि ग्रहण, विभिन्न निर्णयहरु पारित।
राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्रको समस्या समाधान सरकारको मुख्य प्राथमिकता। वर्तमान व्यवस्थालाई बलियो बनाउन संविधान संशोधनको पहल गरिने।
सर्लाहीका निजी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरु आन्दोलित, सरोकारवाला निकायको अनुगमनको विरोध, प्रचलित नियम कानूनको उल्लंघन।
पश्चिमी गाजा शहरको शिविरमा रहेको अस्थायी मस्जिदमा इजरायली सेनाद्वारा आक्रमण, 22 जनाको मृत्यु।
र काभा अण्डर–20 महिला भलिबल च्याम्पियनसिप खेल्न माल्दिभ्स जाने टोलीको विदाई। नेपालले पहिलो खेल साउन 3 गते श्रीलंकासँग खेल्दै। अब समाचार विस्तारमा। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सोमबार शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। ओलीले चौथो पटक प्रधानमन्त्री पदको शपथ लिनुभएको हो। ओली संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएको हो। त्यस्तै सोमबार नै सरकारका उपप्रधानमन्त्री एवं मन्त्रीहरूले पनि राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री ओलीले मन्त्रीहरू नियुक्त गरेपछि शपथ गराइएको हो। जसअनुसार प्रकाश मानसिंह उपप्रधान तथा शहरी विकास, विष्णु पौडेल उपप्रधान तथा अर्थ, पृथ्वी सुब्बा गुरुङ संचार तथा सूचना मन्त्रालय र रमेश लेखक गृह मन्त्रीमा नियुक्त हुनुभएको छ। त्यस्तै शरद सिंह भण्डारी श्रम तथा रोजगार, आर्जु राणा देउबा परराष्ट्र, नवल किशोर शाह सुडी महिला बालबालिका, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभएको छ। त्यस्तै बलराम अधिकारी भूमि व्यवस्था तथा सहकारी र दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै तेजुलाल चौधरी युवा तथा खेलकुद, प्रदीप यादव खानेपानी, प्रदीप पौडेल स्वास्थ्य, अजय चौरसिया कानून न्याय तथा संसदीय मामिला मन्त्री नियुक्त हुनुभएको छ भने बद्री प्रसाद पाण्डे पर्यटन, रामनाथ अधिकारी कृषि, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि, मानवीर राई रक्षा, दीपक खड्का जलस्रोत तथा ऊर्जा मन्त्री नियुक्त हुनुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले संघीय मामिला मन्त्रीमा राजकुमार गुप्ता र वन तथा वातावरण मन्त्रीमा ऐन बहादुर शाहीलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार नेपालको संविधानको धारा 76(2) बमोजिम नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। यद्यपि कंग्रेसको समर्थनमा प्रधानमन्त्री भएका ओली सामु यो कार्यकाल त्यति सहज भने छैन। उनी सामु थुप्रै चुनौती समेत थपिएका छन्। एक रिपोर्ट।
नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। ओलीले चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएका छन्। ओली संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। केपी ओलीले पहिलो दिन नै मन्त्री परिषदलाई पूर्णता दिएका छन्। सत्ता गठबन्धनका सरकारभन्दा यसअघि मन्त्रालयमै भागबण्डामा अन्तर्दल किचलो र भागबण्डा भएपछि पार्टीभित्रका आकांक्षी मिलाउँदा मिलाउँदै मन्त्री परिषद विस्तारमै लामो समय बित्ने गरेको थियो। प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेपछि 21 जना मन्त्री नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका थिए। सिफारिस अनुसार राष्ट्रपतिले मन्त्रीहरूलाई नियुक्त गरेपछि सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका हुन्। ओली नेतृत्वको सरकारमा कांग्रेसबाट 10, एमालेबाट 8, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 गरी 21 मन्त्री समेटिएका छन्। प्रधानमन्त्री नियुक्त भएसँगै ओलीमाथि चुनौतीका चाङ पनि थपिएका छन्। ओली नेतृत्वको सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो चुनौती रहेको छ। ठूला भ्रष्टाचार काण्ड छोप्नकै लागि यो गठबन्धन बन्यो भन्ने आरोप लागिरहेको छ। यस्तै ओलीमाथि संविधान संशोधन दोस्रो चुनौतीका रूपमा रहेको छ। यस्तै निर्माण व्यवसायको भुक्तानीदेखि दुध किसानले पैसा वा सहकारी पीडितको रकम फिर्ताकै विषयको पनि निकास दिनुपर्नेछ। राज्य यन्त्रको प्रभावकारिता र सेवा प्रवाहमा सुधार ल्याउनु मात्रै होइन, नयाँ प्रधानमन्त्रीका निम्ति राजनैतिक जोखिम पनि सानो छैन। द्वन्द्वको तापबाट उभ्रिएर आएको माओवादी केन्द्र र परम्परागत राजनैतिक शक्तिको विरोधका जगमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता ठूलो स्वर गर्ने दलहरू संसदको प्रतिपक्ष बेन्चमा हुनेछन्। अङ्कगणितमा उनीहरू निकै पछाडि परे पनि विरोधको स्वर बुलन्द पार्न र सरकारमाथि औंला उठाउन उनीहरू सबैभन्दा सशक्त देखिन्छन्। मिसन 84 को तयारीमा जुटेका ओलीका लागि त्यही चुनावी लक्ष्य तोकेर हिँडेका साना दलको विरोध शान्त पार्न बढी नै टाउको दुखाइ हुन सक्छ। सबैभन्दा ठूलो राजनैतिक जोखिम त वर्तमान गठबन्धनको आधार भनिएको संविधान संशोधनको एजेन्डा हुन सक्छ। संसदको दुई ठूला दलले मिलेर निर्वाचन प्रणाली सहितको संविधान संशोधन गर्न सजिलो पर्ने छैन। यसका निम्ति साना दलको साथ जरुरी हुनेछ। नेपालमा सरकार वा गठबन्धन परिवर्तन हुँदा छिमेकी देशको राजनैतिक नेतृत्वले प्रभाव पार्ने अड्कलबाजी हुँदै आएको थियो। फेरि पनि भारत र चीन जस्ता दुई छिमेकीका साथै पश्चिमा शक्तिहरूसँग पनि सन्तुलनकारी सम्बन्ध विकास गर्नमा नयाँ सरकारका लागि सजिलो नहुन सक्छ। दुई भिन्न विचार बोक्ने दलहरूबीचको गठबन्धन सरकारको नेतृत्व गर्दै गर्दा प्रधानमन्त्री ओलीका लागि यो विषय अझ बढी पेचिलो बन्न सक्ने देखिन्छ। यो परिदृश्यमा छिमेकी चीनले अघि सारेको परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI लाई नयाँ सरकारले कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। ऊर्जा, व्यापार र दुई अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा पनि बाह्य सम्बन्धले अड्को थापिरहेको छ। यस्तो अडचनहरू हटाउनु ओलीको निम्ति पनि चुनौती हुनेछ। सुखी नेपाली समृद्ध नेपालको अभियान सुरु गर्ने ओलीका लागि आत्मनिर्भर अर्थतन्त्र बनाउनु फलामको चिउरा हुन सक्छ। यदि त्यसो नगर्ने हो भने नेपाल र नेपालीको भविष्य जोखिममा पर्न सक्छ। निजी क्षेत्र खुम्चिएको छ। आन्तरिक अर्थतन्त्रका सबैजसो सूचकहरू अहिले पनि नाजुक अवस्थामा छन्। यो परिस्थिति तुरुन्तै बदलिने छाँटकाट देखिएको छैन। स्वदेशी र विदेशी लगानीकर्ताले नेपाललाई विश्वास गर्न छाडे भने एउटा दृष्टान्त गएको वैशाखमा आयोजित लगानी सम्मेलन पनि हो। संसारभरका लगानीकर्तालाई स्वागत गर्ने र लगानी दशक घोषणा गर्ने भनिए पनि कुनै विशिष्ट लगानीकर्ताको सहभागिता नहुनु र नेपालले परियोजना बैंकमा राखेका आयोजनामा महिनौसम्म कुर्दा पनि आशय पत्र प्राप्त नहुनुले यो देखाउँछ। जनताको बचत जम्मा गर्ने ठूलो थलो भनेको सहकारी संस्थाहरू समस्यामा छन्। लघुवित्तको ऋण तिर्न नसक्ने अवस्था अर्कोतिर जिउका त्यो छ। वर्षातको मौसम सुरु हुँदाहुँदै सिंगो देश बाढी पहिरोको चपेटामा परेको छ। वैकल्पिक र सुरक्षित पूर्वाधारको निर्माण हुन नसकेको अवस्थामा यहाँबाट छर्लङ्ग हुन्छ। यस्ता कैयौं आर्थिक सामाजिक समस्याहरूलाई व्यवस्थापन गर्नुपर्ने चुनौतीका बीच ओली प्रधानमन्त्री बनेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चरणमा नै सरकारलाई पूर्णता दिएका छन्। सोमबार प्रधानमन्त्री ओलीसँगै दुई उपप्रधानमन्त्री र 19 मन्त्रीहरूले शपथ ग्रहण गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। ओली नेतृत्वको मन्त्री परिषदमा कंग्रेसबाट 10, एमालेबाट 8, जसपाबाट 2 र लोसपाबाट 1 जना मन्त्री बनेका छन्। 22 सदस्यीय ओली क्याबिनेटमा 12 जना पुराना र 9 जना नयाँ मन्त्री रहेका छन्। मन्त्री परिषदमा जम्मा 2 जना महिला मन्त्री रहेका छन् भने मन्त्रीमा दलितको चर्चा आए पनि ओलीको क्याबिनेटमा कोही पनि दलित अटाएनन्। यशोदा भण्डारीको रिपोर्ट।
चौथो पटक मुलुकको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले पहिलो चरणमा नै सरकारलाई पूर्णता दिएका छन्। सोमबार प्रधानमन्त्री ओलीसँगै दुई उपप्रधानमन्त्री र 19 जना मन्त्रीहरूले शपथ ग्रहण गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। ओली नेतृत्वको मन्त्री परिषदमा कांग्रेसबाट 10, एमालेबाट 8, जसपाबाट 2 र लोसपाबाट 1 जना मन्त्री बनेका छन्। 22 सदस्यीय ओली क्याबिनेटमा 12 जना पुराना र 9 जना नयाँ मन्त्री रहेका छन्। कांग्रेसबाट प्रकाशमान सिंह र एमालेबाट विष्णु पौडेल उपप्रधानमन्त्री बनेका छन्। सिंहलाई शहरी विकास र पौडेललाई अर्थ मन्त्रालयको जिम्मेवारी दिइएको छ। सिंह विगतमा पनि पटक पटक मन्त्री भएका व्यक्ति हुन्। यता एमालेका उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री विष्णु पौडेलले सोमबारबाट आठौं पटक मन्त्रीका रूपमा सिंहदरबारको यात्रा सुरु गरेका छन्। उनले 5 पटक त अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। ओलीको मन्त्री परिषदमा जम्मा 2 जना महिला मन्त्री बनेका छन्। कांग्रेसबाट आरजु राणा परराष्ट्र मन्त्री बनेकी छन् भने एमालेबाट विद्या भट्टराई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेकी छन्। दुवैजना पहिलो पटक मन्त्री बनेका हुन्।
आफूलाई जानकारी गराएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कांग्रेसबाट वन मन्त्री बनेका ऐन बहादुर शाही, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, पर्यटन मन्त्री बद्री पाण्डे र कृषि मन्त्री रामनाथ अधिकारी पहिलो पटक मन्त्री बनेका हुन्। कांग्रेसबाट ऊर्जा मन्त्री बनेका दीपक खड्का र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी यसअघि राज्य मन्त्री बनेका थिए। कानून मन्त्री अजय चौरासिया 2058 सालमा स्थानीय विकास सहायक मन्त्री बनेका थिए। यता एमालेबाट रक्षा मन्त्री मानवीर राई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र संघीय मामिला मन्त्री राजकुमार गुप्ता पनि पहिलो पटक मन्त्री बनेका छन्। एमालेबाट संचार मन्त्री बनेका पृथ्वी सुब्बा गुरुङ र उद्योग मन्त्री दामोदर भण्डारी यसअघि नै मन्त्री भइसकेका छन्। जसपाबाट मन्त्री बनेका खानेपानी मन्त्री प्रदीप यादव र महिला मन्त्री नवल किशोर शाह सुडी पनि यसअघि नै मन्त्री भइसकेका हुन्। यस्तै प्रधानमन्त्री ओलीको मन्त्री परिषदमा लोसपाबाट श्रम मन्त्रीमा नियुक्त भएका शरद सिंह भण्डारी पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा एक दर्जन भन्दा बढी पटक मन्त्री भइसकेका छन्। यस्तै मध्य प्रदेशबाट सबैभन्दा धेरै 6 जना मन्त्री बनेका छन् भने सुदूरपश्चिमबाट 4 जना, कोशीबाट 3 जना, बागमतीबाट 3 जना, गण्डकी र लुम्बिनीबाट 2-2 जना मन्त्री बन्दा कर्णालीबाट जम्मा 1 जना मन्त्री बनेका छन्। मन्त्रीमा दलितको चर्चा आए पनि ओलीको क्याबिनेटमा कोही पनि दलित अटाएनन्। साथै सबै क्षेत्र, जाति, समुदायको प्रतिनिधित्व गर्ने गरी मन्त्री परिषद विस्तार गर्न ओली नेतृत्वको सरकार चुकेको छ। चुस्त दुरुस्त, सक्षम र परिणाम दिन सक्ने मन्त्री परिषद खोजेका ओलीले उनको यो मन्त्री परिषदले जनतामा कतिको डेलिभरी दिन सक्छ यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका प्रधानमन्त्री ओलीले 22 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सत्ता साझेदार रहेको एमाले कंग्रेससँग समीकरण बनाएसँगै नयाँ सरकार बनेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, नयाँ समीकरणबाट बनेको सरकारबाट कस्तो अपेक्षा गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
हेर्नुहोस्, केही अपेक्षा छैन। यो चाहिँ जुन जोगी आयो नि कानै चिरेको भने जस्तो जनता काम गर्ने होइन नि, आफ्नो लागि गएका हुन् होइन। त्यसो भएर केही त्यस्तो केही छैन।
अब जनताका अपेक्षा त धेरै छन् हेर्नु, तर पार्टीका अपेक्षाहरू पुरा होलान्, पार्टीका कार्यकर्ताका इच्छा आकाङ्क्षाहरू पुरा होलान्। जनतालाई त जहिले पनि जस्ताको तस्तै हो। जुन ठाउँमा थियो हिजो जनता त्यही ठाउँ हो, त्योभन्दा न अगाडि सर्छन् जनता होइन, बरु पछाडि सरिरहेछन् होइन। देशको स्थिति, जनताको स्थिति कहिले पनि सुधार हुँदैन यो नेताहरूबाट।
गठबन्धन सरकार त हो, तर काम गर्ने त सबै त्यस्तै हुन्, कुनले पो गतिलो काम गर्लान् खै। यो तिनैको मलाई चाहिँ भरोसा छैन, तिनै पार्टीको भरोसा छैन।
सत्ता राजनीतिको एक चक्र पूरा गरेर एमाले अध्यक्ष ओलीको बालुवाटारको यात्रा तय भएको छ। 78 असार 28मा प्रधानमन्त्री पद कंग्रेस सभापति देउवालाई हस्तान्तरण गर्न बाध्य बनेका उनले उनै देउवाको सहयोगमा 3 वर्षपछि बालुवाटारको यात्रा तय गरेका हुन्। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन लगायतमा संसदका दुई ठूला दल सहमत भएर समीकरण निर्माण गरिसके काँध फेरेर सत्तामा हालीमुहाली गरिरहेका पुष्पकमल दाहालको बहिर्गमन भएको छ। दुई दलको सहमति अनुसार नै अहिलेको समीकरण अघि बढे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सत्ताको रिङबाट बाहिरिएका मात्र नभएर उनीहरूको राजनीतिक यात्रा समेत थप सकसपूर्ण हुने अनुमान राजनीतिका जानकारहरूको छ। एक रिपोर्ट।
सत्ता समीकरणमा अनेक खाले प्रयोग भइरहेको नेपाली राजनीतिमा अहिले ठूलो दलको समीकरणको प्रयोग समेत भएको छ। यो प्रयोगले सत्ता राजनीतिको एक चक्र पार गरेपछि नेकपा एमालेका अध्यक्ष ओलीको काँधमा सत्ताको जिम्मेवारी आइपुगेको छ। 2078 असार 28मा बालुवाटारबाट नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरेर बाहिरिएका ओली उनै देउवाको सहयोगमा 3 वर्षपछि पुनः बालुवाटारको यात्रा गर्न सफल भएका छन्। कांग्रेस र एमालेको सहकार्यले कहिले दायाँ त कहिले बायाँ गरेर सत्ता राजनीतिको लाभ लिइरहेको तेस्रो पार्टीको चुरीफुरी मात्र समाप्त गरिदिएको छैन। सत्ता सहकार्य गरेका कांग्रेस र एमाले भने जस्तै भए दाहाल मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि र उनको पार्टीको राजनैतिक भविष्य समेत संकटमा देखिएको छ। त्यसो त एमालेकै समर्थनमा 2079 पुस 10 मा प्रधानमन्त्री बनेका दाहालले 2 महिनामै एमालेलाई धोका दिएर कांग्रेसको साथ खोजेका थिए। त्यसको 16 महिनापछि त्यो धोकाको जवाब समेत समीकरण निर्माण गरेरै दाहालले पाइसकेका छन्। त्यसो त अहिले राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने गरी समीकरण निर्माण गरिएको समीकरण सम्बद्ध नेताहरूको भनाइ छ। संघीयताको स्थायित्वको सवालमा मात्र होइन, संविधानको स्थायित्वका लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको छ। स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरंगित बनेको छ। 32 सिटलाई जादुई सिट भन्दै कहिले वल्लो त कहिले पल्लो कित्तामा उभिएर सत्ताको रसास्वादनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्र पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वका लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हाली मुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुन सक्ने सम्भावना भने बलियो छ। सत्ता समीकरण परिवर्तन गर्न भएको कांग्रेस एमाले सहमतिको एउटा आधार संविधान संशोधन पनि रहेको दुवै दलका नेताहरूले बताएपछि उनीहरूले देशको मूल कानूनमा परिवर्तन गर्न चाहेका कुराबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। दुवै दलका नेताहरूले संशोधन गर्न चाहेका संविधानका प्रावधान मध्ये एउटा निर्वाचन प्रणाली सम्बन्धी पनि रहेको बताएका छन्। कतिपय राजनीतिका पण्डितहरू दलहरूले चाहे जस्तो निर्वाचन प्रणालीमा परिवर्तन गर्ने गरी संविधान संशोधन सहज नभएको बताउने गरेका छन्। संविधान संशोधनका लागि 2/3 पुर्याउन संसदको अहिलेको अङ्कगणितमा दुई दललाई सहज नहुने उनीहरूको तर्क छ। हालको निर्वाचन प्रणालीमा संशोधन गर्दै कम्तीमा एउटा दलले बहुमत ल्याउन सक्ने खालको प्रणाली अपनाउनु पर्नेमा एमाले कांग्रेस सहमत छन्। तर कसरी त्यस्तो व्यवस्था गर्ने भन्ने विषय भने खुलाइएको छैन। प्रतिनिधि सभामा समानुपातिक प्रणाली अन्त्य गरेर राष्ट्रिय सभामा त्यसलाई स्थानान्तरण गर्ने लगायतका कुराहरू नेताहरूले गरेका छन्। यद्यपि यी प्रस्तावहरू पार्टीगत धारणा भन्दा पनि नेताहरूका व्यक्तिगत धारणाका रूपमा बाहिर आएका छन्। संविधानको समावेशी मर्मलाई मर्न नदिन र प्रतिनिधित्व हुन नसकेका समूहलाई प्रतिनिधित्वको प्रत्याभूति गर्नका लागि अन्य विकल्पमा जान सकिने उनीहरूको मत छ। संविधान संशोधनका सवालमा धेरैको चासो रहन सक्ने तथा त्यसले द्वन्द्व समेत निम्त्याउन सक्ने चुनौती समेत भएकोले यो सजिलो विषय भने होइन। साँच्चीकै दलहरूले भने जस्तै निर्वाचन प्रणालीमा सुधार भयो भने साना दलहरू संकटमा पर्नेछन्। 10 सिट जितेर अनावश्यक बार्गेनिङ गर्ने परिपाटीको अन्त्य हुने धेरैको बुझाइ छ। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनका दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठूला दलहरू एक ठाउँमा आउँदा माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ स्टन्टबाजीको भने अन्त्य पक्का छ। यससँगै निर्वाचनमा अर्काको बुई चढेर जितेको केही सिटलाई जादुको संख्या भन्दै काँध फेर्ने माहिर पुष्पकमल दाहालहरू नराम्ररी जिल्लिएका छन्।
नवनियुक्त गृहमन्त्री रमेश लेखकले चितवनको सिमतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न समिति गठन गर्ने निर्णय गर्नुभएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री लेखकले सिमताल घटनाको अध्ययन गर्नका लागि सहसचिव छवि रिजालको नेतृत्वमा समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। त्यस्तै उहाँले नेपाल प्रहरीको अपराध नियन्त्रण कार्ययोजना समेत स्वीकृत गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। सो क्रममा उहाँले प्राकृतिक प्रकोपका कारण देशभरमा भइरहेको जनधनको क्षति रोक्नका लागि ध्यान केन्द्रित गर्ने बताउनुभयो। उहाँले बाढी पहिरो प्रभावित क्षेत्रहरूमा प्रभावकारी काम गर्नका लागि आवश्यक कार्ययोजना बनाएर नै अघि बढ्ने जानकारी दिनुभयो। मन्त्री लेखकले विधिको शासन, शान्ति, सुरक्षा, अपराध नियन्त्रणमा दत्तचित्त भएर लाग्ने उल्लेख गर्नुभयो। सरकारको प्राथमिकता राजनैतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्रको समस्या समाधान रहने उहाँको भनाइ छ।
नेपाल सरकारको प्राथमिकता भनेको राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा जुन शिथिलता सङ्कुचन देखा परेको छ अर्थतन्त्रलाई क्रियाशील चलायमान गरेर अर्थतन्त्र उकास्ने, संविधानको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने। मूल्याङ्कन के प्रयोजनका लागि गर्ने भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता जुन संविधानका मूल तत्त्वहरू छन् त्यसलाई सुदृढ गर्नका लागि, बलियो बनाउनका लागि, त्यसलाई अगाडि लिएर जानका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण गर्ने लगायतका कामहरू अहिले सरकारकै प्राथमिकता हुन् र त्यो उद्देश्यका साथ यो सरकार गठन भएको छ।
उहाँले अहिलेको व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि संविधान संशोधनका लागि पहल गरिने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा पुगेदेखि नै कंग्रेससँग टसल परेको छ। कंग्रेसले सहकारी प्रकरणको विषयमा जोरदारका साथ आवाज उठाउँदा रवि लामिछाने विवादित समेत बनेका थिए। अहिले भने कंग्रेस गृहको जिम्मेवारीमा पुगेको छ भने रवि लामिछाने प्रतिपक्षमा पुगेका छन्। कंग्रेसले प्रतिपक्षमा रहँदा रविका विषयमा उठाएका आवाजलाई अनुसन्धान गर्छ कि गर्दैन भन्ने प्रश्न गृहमन्त्री रमेश लेखक सामु ठडिएको छ। अभिषेक सुनारको रिपोर्ट।
केपी शर्मा ओलीको नेतृत्वमा बनेको नयाँ सरकारमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक गृह मन्त्रालयको जिम्मेवारीमा पुगेका छन्। संसदमा विश्वासको मत नपाउँदा पुष्पकमल दाहालको सरकार ढलेपछि रवि लामिछाने पनि गृह मन्त्रालयबाट बाहिरिएका हुन्। रवि लामिछानेको गृह मन्त्रालयबाट बहिर्गमन भएपछि कांग्रेसका लेखकको आगमन भएको हो। रवि लामिछाने गृह मन्त्रालयमा पुगेपछि नेपाली कांग्रेससँग टकराव पर्दै आएको छ। रविले गृह मन्त्रालय सम्हालिरहेका बेला प्रतिपक्षको भूमिकामा रहेको नेपाली कांग्रेसले सहकारी प्रकरणको विषयमा जोरदारका साथ आवाज उठाएको थियो। सहकारीको रकम अपचलनमा मुछिएको व्यक्ति गृहको जिम्मेवारीमा बस्न नहुने, छानबिन समिति गठन गर्नुपर्ने तथा राजीनामा समेत दिनुपर्ने आवाज कांग्रेसको थियो। कांग्रेसकै बलबुतामा सहकारीका विषयमा छानबिन समिति समेत बनेको थियो। अहिले नेपाली कांग्रेस सत्ताधारी दल बनेको छ भने रासोपा प्रतिपक्षमा पुगेको छ। गृहमा कांग्रेसकै रमेश लेखक पुग्ने थाहा पाएपछि रासोपाका सभापति लामिछानेले आफू विरुद्ध अनुसन्धान गरेर जेल हाल्न चुनौती नै दिएका छन्। नयाँ बनेको बहुमतको सरकारले आफूलाई ठग प्रमाणित गर्न र जेल हाल्न चुनौती नै दिएका हुन्।
राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ।
प्रतिपक्षमा रहँदा रविको खेदो खनेको नेपाली कांग्रेसले गृह मन्त्रालय पाएको छ। गृहमा बसेर अनुसन्धान प्रभावित पारेको भन्दै रविलाई आलोचना गर्ने कांग्रेसका नेता रमेश लेखकले अब रविका विषयमा निष्पक्ष अनुसन्धान गर्ने बाटो खुलेको छ। तर उनले प्रतिपक्षमा रहँदा जसरी आवाज उठाउने गरेका थिए त्यसैगरी रविका विरुद्धमा अनुसन्धान गर्न सक्लान् या नसक्लान् यो विषय पेचिलो बनेको छ। रवि लामिछाने मुछिएको सहकारी प्रकरणको अनुसन्धान गर्ने र जेबी राईलाई पक्राउ गर्न उनी कतिको सफल होलान् भन्ने कुरा आम मानिसको चासोको विषय बनेको छ। सहकारी प्रकरणमा रवि लामिछाने दोषी देखिए कारबाहीमा पनि पर्न सक्ने सम्भावना छ। गृहमन्त्री रमेश लेखकले यो विषयमा कतिको चासो देखाउँछन् त्यसैमा भर पर्ने विषय हो।
र प्रकारान्तरले यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ। मेरा सबै कामहरू देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ।
रमेश लेखकले बोले जस्तै गरी रविका विषयमा निष्पक्ष अनुसन्धान गरे रवि कारबाही पर्न सक्ने सम्भावना छ। तर उनले रवि जोडिएका मुद्दाका विषयमा अनुसन्धान गर्ने विषयलाई अगाडि बढाउने आँट गर्छन् कि गर्दैनन् केही दिनपछि थाहा हुने नै छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा समाचारमा उपाल भएको छ विश्रामको। विश्रामपछि सर्लाहीका निजी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरु आन्दोलित, सरोकारवाला निकायको अनुगमनको विरोध, प्रचलित नियम कानूनको उल्लंघन। पश्चिमी गाजा शहरको शिविरमा रहेको अस्थायी मस्जिदमा इजरायली सेनाद्वारा आक्रमण, 22 जनाको मृत्यु। र काभा अण्डर–20 महिला भलिबल च्याम्पियनसिप खेल्न माल्दिभ्स जाने टोलीको विदाई, नेपालले पहिलो खेल साउन 3 गते श्रीलंकासँग खेल्दै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नवनियुक्त उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान हुँदै जाने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै मन्त्री पौडेलले स्थायी सरकार गठन भएसँगै मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधान हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। सरकारको सोच र दृष्टिकोण कार्यान्वयन गर्न बजेट बाधक नबन्ने समेत उहाँले बताउनुभयो। यदि बाधा देखियो भने कसरी फुकाउने भनेर कानुनी र संवैधानिक व्यवस्थाका आधारमा संशोधन प्रक्रियामा जाने उहाँको भनाइ छ। उहाँले शेयर बजारलाई अर्थतन्त्रको ऐनाका रूपमा रहेकाले यो क्षेत्र सन्तुलित ढंगले अघि बढोस् भन्ने चाहना रहेको बताउनुभयो।
सामाजिक न्यायतर्फ अगाडि लिएर जान सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा हामीहरू अब अगाडि बढ्दैछौँ। र अर्थतन्त्रका सन्दर्भमा यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, लामो समयदेखि हाम्रो देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको छ र यसलाई चलायमान गर्नु, यसलाई चाहिँ गतिशील तुल्याउनु र अर्थतन्त्रका सबै क्षेत्रहरू, सबै विधाहरूलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालित गर्नु यति बेलाको चाहिँ ज्वलन्त आवश्यकता हो भन्ने मलाई लाग्दछ।
पौडेलले विकास वित्तका क्षेत्र पहिचानका लागि अध्ययन गरिने सम्बन्धी पहिलो निर्णयमा हस्ताक्षर गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले डिजिटल नेपालको फ्रेमवर्कलाई परिमार्जनका लागि समिति गठन गर्ने सम्बन्धी निर्णय गर्नुभएको छ। सोमबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री गुरुङले सूचना प्रविधिको सुरक्षित र प्रभावकारी प्रयोगका लागि कानुनी व्यवस्था गरिने सरकारको नीति तथा कार्यक्रममा रहेका विषयलाई कार्यान्वयनका लागि डिजिटल नेपालको फ्रेमवर्कलाई परिमार्जन गर्नुपर्ने भएकाले समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। त्यसक्रममा मन्त्री गुरुङले समग्र विषयको अध्ययन गरी आवश्यकताका आधारमा मन्त्रालयको कामलाई अघि बढाउने धारणा राख्नुभयो।
अध्ययन गर्नु छ, कानुनको चाहिँ के के पाराको समस्या छन् होइन, त्यो सबै कुन चिज आजको आवश्यकता हो, परिमार्जन गर्नुपर्ने हो, नयाँ बनाउनु पर्ने होला, के होला, त्यसो बारे मेरो चाहिँ अहिले कुनै के अरे अध्ययन भइ नसकेको हुनाले आज बोल्दाखेरि हतार हुन्छ। यहाँ चाहिँ पपुलर हुनुको लागि धेरै धेरै ठुल्ठुलो कुरा बोलेर पनि केही फाइदा छैन। हामीले आज चाहिँ दिनुपर्ने चाहिँ आजको डेलिभरी हो, आजको समस्याको समाधान हो होइन। यो समस्याको समाधान गर्ने कुरामा प्रतिबद्ध भएर लाग्ने प्रणका साथ म यहाँ आएको छु।
मन्त्री गुरुङले नयाँ प्रविधिको प्रयोग गरी छिटो छरितो सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले पदभार ग्रहण गर्नुभएको छ। शीतल निवासमा पद तथा गोपनीयताको शपथपछि शान्तिबाटीमा पुगेर वीर गणेशमान सिंहको शालिगमा माल्यार्पण गरेपछि सिंहदरबार पुगेर सिंहले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै उहाँले सहरी विकास मन्त्रालय अन्तर्गतका निकायमा हुने राजनैतिक नियुक्ति सम्बन्धी कार्यविधि र मापदण्डमा अन्य देशको पीआर नलिएको सो घोषणा गर्नुपर्ने सहितको कानुन परिमार्जनको सहमतिका लागि मन्त्रालयमा पठाउने सम्बन्धी फाइलमा हस्ताक्षर गर्नुभयो। त्यसक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री सिंहले मुलुकलाई स्थायित्व र समृद्धितर्फ अघि बढाउन वर्तमान सरकार गठन भएको भन्दै मन्त्रालयका कामलाई पनि वर्तमान सरकारको लक्ष्य अनुसार अघि बढाउने धारणा राख्नुभयो।
अब अहिले हामीहरूले यो चाहिँ जुन यो मन्त्रालयमा चाहिँ जुन म यहाँ आइसकेपछि अब यो सहरी विकास मन्त्रालय भएको कारणले गर्दाखेरि अब यो चाहिँ जुन यो चाहिँ भनौँ न नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ।
मन्त्रालयको काम कर्तव्यको सीमाभित्र रहेर जनताको अपेक्षा अनुसार काम गर्ने उहाँले बताउनुभयो। सर्लाहीका निजी स्वास्थ्य संस्थाहरूले सरकारवाला निकायले गरेको अनुगमनको विरोध गरेका छन्। निजी स्वास्थ्य संस्थाहरू स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 विपरीत सञ्चालनमा रहेको भन्दै सरकारवाला निकायले नियमन सुरु गरेपछि सर्लाहीका निजी स्वास्थ्य संस्था सञ्चालकहरू आन्दोलित भएका हुन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
सर्लाहीका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। केही दिन पहिला जिल्लाका निजी स्वास्थ्य संस्थाहरूको अनुगमनको क्रममा लालबन्दी नगरपालिका 1 स्थित नवलपुरमा रहेको मनिषा हेल्थ केयरका चिकित्सक र लालबन्दी नगरपालिकाको अनुगमन समितिबीच केही विवाद भएको थियो। सवारी दुर्घटनाका घाइतेलाई उपचार गर्दा शुल्क बढी लिएको गुनासो आएपछि अनुगमनमा गएको नगरपालिकाको टोली र मनिषा हेल्थ केयरका चिकित्सक बीच विवाद भएपछि तातेका सर्लाहीका निजी स्वास्थ्य संस्था सञ्चालकहरूले चिकित्सकमाथि दुर्व्यवहार भएको भन्दै आन्दोलित भएका हुन्।
अब यो चाहिँ हाम्रो कस्तो भने एउटा विरोध स्वरूप चाहिँ हामीले स्वास्थ्यकर्मी जुन अस्पतालमा काम गर्छन् अथवा कुनै डाक्टर काम गर्छन् उसलाई चाहिँ हातपात भएकोले गर्दाखेरि हामीले यो आन्दोलन गरेको छौँ। हातपात गर्नु राम्रो होइन। कुनै पनि निकाय हुन्छ, कसैले पनि गल्ती गर्न सक्छ, डाक्टरले नै गल्ती गर्दैन भन्ने होइन, कसैले पनि गल्ती गर्न सक्छ, तर त्यसको लागि एउटा निकाय हुन्छ। निकायमा हामीले गएर आफ्नो तरिकाले आफ्नो कुरा राख्ने हो, अजुरी राख्ने हो अथवा चाहिँ कम्प्लेन गर्ने हो, तर कसैलाई हातपातै गर्नु चाहिँ राम्रो हुँदैन भनेर हामीले मात्रै यो आन्दोलन गरेको हो।
गुणस्तरीय हेर्ने हो भने त हाम्रै नगर अस्पताल छैन गुणस्तरीय, होइन? नगर अस्पताल हेर्नुहोस् न गएर, त्यस्तो बनाउने अवस्था छ, त्यस्तो छ अवस्था, होइन? अब प्राइभेट खोलेको छन्, नेपाली छोरा पढेर आएका छन्, दुःख देशमा नपढ्न सके भने विदेश पनि पढेर आएका छन् र आफ्नै देशमा सेवा दिएका छन्। यस्ता डाक्टरहरू पनि पिटिन्छ, कुटिन्छ, होस् जनतालाई नबुझ्यो होला, होइन? तर एउटा नगरमा बस्ने प्रतिनिधि बुझ्नुपर्ने कुरा थियो नि त। डाक्टरले ऊ आयो नि कुटिदिएको छ, अरू पनि अरू कोही मान्छेले कुटाएन, ऊ आएर कुट्दैछ। एउटा नर्मल व्यक्तित्वले कुटेको भए यो कुरा सल्टी नै थियो चाँडै। र शान्ति सुरक्षा कायम गर्ने व्यक्ति र प्रतिनिधिले नि यस्तो गरिदिएपछि अलिकति यो कुरालाई मार्मिक लिएर हिँड्नु पऱ्यो हामीले पनि, होइन?
सर्लाहीको लालबन्दी, नवलपुर, मलङ्गवा, बरहतवा, हरिवन र बयलबासमा सञ्चालित निजी स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालना तथा मापदण्ड पूरा नगरेको गुनासो बढेपछि अनुगमन टोलीले अनुगमन थालेको छ।
एकदम प्रभावकारी हुन्छ। आज हामीहरू चाहिँ त्यो मनिषाको हेल्थ केयरको त्यहाँ उजुरी परेको कारणले हामीहरू गएका थियौँ। यहाँ आउँदाखेरि यहाँ पनि डाक्टर नभएको कारणले हामी सिल गऱ्यौँ। अब सिल गर्ने र नियम विपरीत चलेका जति पनि अस्पतालहरू क्लिनिकहरू हुन्छ नियमित रूपमा अनुगमन हुन्छ, एकदम प्रभावकारी हुन्छ। तपाईँ।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 र स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्ने कार्यविधि 2079 को पालना गर्नुको सट्टा आफू खुसी निजी स्वास्थ्य संस्थाहरू खोल्ने र उपचारको नाममा चर्को शुल्क लिएको गुनासो बढेपछि अहिले निर्देशिकाको पालना गराउने भन्दै सरकारवाला निकायले चासो बढाएको छ।
अब उसको त कारबाही चलाउने हो। अब उहाँलाई त डक्टर, एकजना डक्टर भनेर उहाँ जानुभयो, म डक्टर हो यहाँको, के गर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँलाई अहिले चाहिँ हामीले चौकीमा उसमा राखेको छ। अब उहाँलाई कारबाही नै चलाउनु पर्छ। उहाँको डकुमेन्ट हेरेर उहाँले हामीलाई 15 बेडको हस्पिटल मागिराखेको छ। उहाँलाई क्लिनिकको मात्रै अहिले अधिकार दिएको छ। अनि उहाँले फेरि अहिले त्यो हस्पिटलकै बोर्ड राखेर काम गरेको हुनाले हामीले यो अहिले सिल गरेको छ। अब उहाँको मापदण्ड पुरा भयो भने हामी खोलिदिने हो, नभए सिल लाग्ने।
सर्लाहीमा 15 सय भन्दा बढीका निजी स्वास्थ्य संस्थाहरू नरहेको र सामान्य क्लिनिकदेखि अस्पतालको सम्म बोर्ड राखेर राज्यले तोकेको मापदण्डको पालना नगरेको अनुगमन समितिको भनाइ छ।
अधिकांश पसलहरू चाहिँ अब लिनुपर्ने अनुमति लिएर सञ्चालनमा नरहेका पाइयो र त्यसमा चाहिँ केही पसलहरूले चाहिँ प्रोसेस गरेको तर सम्पूर्ण प्रोसेस नटुङ्गिकन पनि सञ्चालन गरेको पाइएकोले उनीहरूलाई चाहिँ तत्काल यो जनस्वास्थ्यसँग सम्बन्धित विषय र संवेदनशील विषय भएको हुनाले तपाईँहरूले लिनुपर्ने अनुमति लिएर मात्रै सञ्चालन गर्नुहोस् र अल्ट्रासाउन्ड जस्तो विषयमा कतिपय यो लिङ्ग पहिचान गर्ने त्यो खाले किसिम त्यो जुन अब धेरै अवधिको चाहिँ यो लिङ्ग पहिचान गर्ने र त्यसलाई एबर्सन गर्ने जस्तो विषय चाहिँ अलिक संवेदनशील विषय भएको हुँदा त्यो कुराहरूलाई चाहिँ टुङ्ग्याउने, त्यो पनि हेर्ने, अल्ट्रासाउन्ड गर्ने विज्ञको अभावमा त्यसो किसिमको क्रियाकलापहरू गरेको हुनाले जनगुनासोका आधारमा तिनीहरूलाई अनुमान गरेर एउटा पसल त सिलै गरियो भने अरू पसललाई पनि ती रेडियोलोजिस्ट नराखिकन यी सेवा सञ्चालन नगर्नु र लिनुपर्ने चाहिँ अनुमति लिएर मात्रै नियमित प्रक्रियामा गएर मात्रै सञ्चालन गर्नु भन्ने किसिमको तिनीहरूलाई चाहिँ दबाब दिएको अवस्था छ।
राज्यले अस्पताल, polyclinic, care centre, life care centre तथा मोडीको क्लिनिक र औषधि पसलहरू सञ्चालन गर्नका लागि अलग अलग मापदण्ड बनाएको भए पनि सर्लाहीका स्वास्थ्य संस्थाहरूले मापदण्ड पालना नगरेको सेवाग्राहीहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।
चितवनको नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोले बगाएको बस र यात्रुहरूको खोजी कार्य जारी रहेको छ। खोजी कार्यलाई थप प्रभावकारी बनाउनका लागि उच्च स्तरको सोनार डिभाइस प्रविधि प्रयोग गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकबाट कुरिन्टार लगिएको सो डिभाइस मार्फत खोजी कार्य जारी रहेको छ। उक्त प्रविधि 200 किलोमिटर गहिराईसम्मका जुनसुकै वस्तु पनि पत्ता लगाउने खालको रहेको सशस्त्र प्रहरीले जनाएको छ। बसका यात्रु मध्ये केहीको शव दुर्घटनास्थलबाट निकै पर भेटिएको छ। भेटिएका शवहरूको आफन्तहरूलाई देखाउँदै शनाखत गरिएको छ। असार 28 गते बिहानको समयमा नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 032495 ख 001 नम्बरको गणपति डिलक्स बस त्रिशुली नदीमा खसेका थिए। सिन्धुलीमा राष्ट्रिय प्रसारण लाइनकै विद्युत वितरण गरिएको छ, तर उपभोक्ताहरू समय समयमा गइरहने विद्युतका कारण आजित बनेका छन्। लोडसेडिङको अन्त्य भएको लामो समय भइसकेको छ। यद्यपि तालिका बिना लोडसेडिङकै समय सम्झाउने गरी गइरहने बिजुली बत्तीका कारण सर्वसाधारणले समस्या भोग्दै आएका छन्। सिन्धुलीबाट यमचौला गाईको रिपोर्ट।
सिन्धुलीमा सर्वसाधारणले बढी प्रयोग गर्ने समयमा बिजुली बत्ती गइरहने गर्दा उपभोक्तालाई समस्या हुने गरेको छ। हावाहुरी र वर्षातको समय सुरु भएसँगै अझ बढी झ्याप झ्याप बत्ती गइरहने समस्या भएको उपभोक्ताको गुनासो छ। राज्यले सर्वसाधारण उपभोक्तालाई विद्युतमा सहुलियत दिनुका साथै विद्युत उपभोग गर्न प्रोत्साहन गरिरहे पनि विद्युत गइरहँदा समस्या हुने गरेको हो। सदरमुकाम सिन्धुली माडीदेखि ग्रामीण बस्तीमा समेत साँझमा नै 5-7 पटक बत्ती जाने सर्वसाधारणले बताएका छन्। बत्ती गइरहँदा कोठा भाडामा बस्नेलाई थप समस्या हुने गरेको उनीहरूको गुनासो छ।
समस्या भयो, खानासाना बनाउनु एकछिन आउँछ, दुई छिन बन्दै हुन्छ। हामीलाई बत्ती जब दिएपछि राम्रो गरिदिनु, त्यस्तो अन्हारो नगरिदिनु, रहनुमा समस्या भयो हामीहरूलाई।
बत्ती गइरहँदा घरेलु मिलहरू सञ्चालन गर्न, खानेपानी तथा सिँचाइको लागि पानी लिफ्टिङ गर्न, खाना पकाउन, मोबाइल चार्ज गर्न तथा रेडियो टेलिभिजन सुन्न र हेर्न तथा समस्या त्यत्तिकै छनी विद्यार्थीहरू पठन पाठन समेत प्रभावित हुने गरेको छ।
एकदम धेरै जान थाल्यो। अनि त्यो भएर चाहिँ हामी विद्यार्थीलाई चाहिँ दिनदिनै पढ्न लेख्न एकदम धेरै गाह्रो हुँदै गएको छ।
यस विषयमा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिन्धुलीले जिल्लामा सब स्टेशन नभएर र जंगली क्षेत्र बढी भएकाले समस्या भएको जनाएको छ। जिल्लामा खिम्ती र ढल्कीबरबाट आएको लाइनबाट बत्ती वितरण भएको र उक्त क्षेत्रबाट आउने लाइन जंगली क्षेत्रमा पर्ने भएकाले समस्या भएको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिन्धुलीका प्रमुख शिशिर लम्सालले बताए।
अब खिम्तीदेखिबाट आउने लाइन यता आउँदै गर्दा अथवा ढल्केबरबाट आउने लाइन आउँदै गर्दा अधिकांश लाइनहरू चाहिँ अब जङ्गल क्षेत्रबाट नै आएको छ अथवा कतिपय बाटोको छेउमा छन्। र हामीले म आउँदै गर्दाखेरि दसैँ अगाडि पनि व्यापक रूपमा चाहिँ बुस कटिङ गर्ने कामहरू भएको थियो प्लस अब अहिले पनि हामीले चाहिँ बुस कटिङ गर्ने काम चाहिँ अलिकति तीव्र रूपमा गर्दैछौँ। यद्यपि हामीले हाँगाबिगा मात्रै काट्न सक्ने अवस्था हुन्छ, रुखै काट्न सक्ने अवस्था पनि छैन। अब रुखहरू लड्ने, अब हाँगाहरू ठुल्ठुला हाँगाहरू भाँचिँदाखेरि लाइनमाथि नै पर्ने र त्यसले गर्दाखेरि चाहिँ लाइन अनियमित हुने अवस्था चाहिँ पक्कै पनि छ। अब त्यसलाई चाहिँ हामीले अब रुखहरू काट्ने नै हो। अब त्यो बाहेकको चाहिँ नि अवस्थामा सकेसम्म चाहिँ अब कतै तारहरू झोलिन सक्ने अवस्थाहरूमा पहिचान गरेर त्यसलाई मर्मत सुधार गर्ने प्रक्रिया पनि गरिरहेको छौँ। मैले त्यो अनुसारले कर्मचारीहरूलाई निर्देशन पनि दिएको छु। अब प्लस तपाईँहरूले पनि कतै केही देख्नुभयो, कतै लाइन चाहिँ अलिक अव्यवस्थित छ अथवा हावा लाग्दाखेरि जोग्न सक्ने अवस्थाको छ भने, देख्नु भएको छ भने कतै हामीलाई कार्यालयमा सम्पर्क गरिदिनु होला, हामी त्यसलाई तुरन्त।
बढ्दो प्रविधिको विकाससँगै सहर बजार र गाउँघरमा समेत प्रविधिको विकास भई विद्युत माग बढिरहेको बेला सेवा भने प्रभावकारी नभएकोमा अन्य सरोकारवालाले पनि चिन्ता व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
काठमाडौँको भद्रकाली स्थित भद्रकाली मन्दिर परिषदको सत्तल पुनर्निर्माण भइरहेको छ। 2072 सालको भूकम्पले जीर्ण अवस्थामा रहेको भद्रकाली मन्दिरको सत्तललाई विदेशी शैली हटाएर परम्परागत नेवा शैलीमा पुनर्निर्माण गर्न थालिएको हो। अहिले मन्दिर वरिपरिका जीर्ण संरचना भत्काउने तथा पुरातात्विक महत्त्वका सामग्रीहरू सङ्कलन गर्ने र लगत राख्ने काम भइरहेको छ। यमुना सापकोटाको रिपोर्ट।
विक्रमसम्म 2072 सालको भूकम्पले जीर्ण बनाएको काठमाडौँ स्थित भद्रकाली मन्दिर परिसरको सत्तल पुनर्निर्माणको काम भइरहेको छ। काठमाडौँ महानगरका अनुसार मन्दिरको दक्षिण पश्चिमतर्फका भवनबाट पुनर्निर्माण सुरु गरिएको हो। अहिले मन्दिर वरपरका जीर्ण संरचना भत्काउने तथा पुरातात्विक महत्वका सामग्रीहरू संकलन गर्ने र लगत राख्ने काम भइरहेको छ। यस्तै बिहिबार महानगरकी उपमेयर सुनिता डंगोलले शिलान्यास गरेसँगै पुनर्निर्माणको काम सुरु भएको थियो। मन्दिर पुनर्निर्माण नेवा शैलीमा गरिएको छ। चन्द्र शमशेर जङ्गबहादुर राणाको शासनकालमा बनेको यस मन्दिरको सत्तलमा विदेशी शैली प्रयोग भएकाले त्यसको सट्टा मौलिक स्वरूप दिन महानगरले नेवा शैलीमा पुनर्निर्माण अघि बढाएको हो। जसअनुसार नयाँ बन्ने भवनमा कुदिएका बुटेदार ढोका, झ्याल, धाम लगायत छानो समेत झिँगटीको हुनेछ। उत्तरतर्फ दुईवटा ब्लक आपसमा जोडिएका हुनेछन्। यस्तै दक्षिणतर्फ तीनवटा ब्लक हुनेछन्। यिनीहरू पनि आपसमा जोडिएका हुनेछन्। यसरी निर्माण हुने सबै भवनको क्षेत्रफल 39,000 वर्ग फिट हुनेछ। महानगरका अनुसार यस मन्दिरको डिजाइन सहरी योजना आयोगले तयार पारेको हो। मन्दिर पुनर्निर्माणको जिम्मा तुलसी अम्बुजा जेबीलाई 34 करोड 80 लाख 71 हजार रुपियाँमा दिइएको छ। यस्तै करिब 100 वर्ष अघि बनेको भवन भूकम्पपछि जीर्ण बनेको थियो। गुठी संस्थान केन्द्रीय लगत तथा अभिलेख शाखा कार्यालय रहेको भवन भूकम्पपछि टेकोका भरमा अडिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा पर्ने भद्रकाली मन्दिर जात्रा, पर्व, संस्कार, संस्कृति तथा परम्परा लगायतमा प्रख्यात छ। यसरी प्रख्यात भएको मन्दिर पुनर्निर्माण हुनु सकारात्मक हो। तर चन्द्र शमशेरको समयमा विदेशी शैलीमै बनेको भद्रकाली मन्दिरको मौलिकता मासेर नेवारी शैलीमा पुनर्निर्माण गर्ने भन्दै महानगरले शिलान्यास गरेपछि चौतर्फी आलोचना समेत भइरहेको छ। यससँगै मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेख्दै स्थानीय र पुरातत्व विभागले बेलायती शैलीमा निर्माण गर्न माग गरे तापनि हाम्रो अडान नेवारी शैलीमै बनाउने थियो र यही शैलीमा बन्नेछ भन्ने आक्रोशपूर्ण अभिव्यक्ति राखे। उक्त अभिव्यक्तिको पनि मिश्रित आलोचना भयो। कतिले मेयर बालेनले परम्परा जोगाउन सो कदम चालेको भन्दै स्वीकार गरे भने कतिले दादागिरी शैलीको उपमा पनि दिए। अन्ततः मन्दिरको सत्तल नेवा शैलीमै निर्माण भइरहेको छ, जुन प्राचीन स्मारक ऐनको विपरीत हो, जसले मन्दिरको मौलिक स्वरूप बिग्रिन्छ कि भन्ने चिन्ता समेत बढाएको पुरातात्विक विदहरूको भनाइ छ।
अहिले सबभन्दा ठुलो चिन्ताको विषय पनि त्यही हो, पुरातत्वलाई पनि त्यही चिन्ता होला होइन, किनभने पुरातत्वले हेर्ने नै मौलिक स्वरूप चाहिँ नबिग्रोस् भन्ने हो। अनि अब बाहिर स्वरूप मौलिकता राखेर भित्र आफूले अहिले समयअनुसार बनाउनु चाहिँ त्यो चाहिँ सकिन्छ जस्तो लाग्छ त्यो। तर मौलिक स्वरूपै बिगारेर पहिलाको भन्दा ठुलो बनाउने, अग्लो बनाउने, अनि अर्कै स्वरूप बनाउने त्यो चाहिँ कदापि गर्न पाइँदैन। किनभने यो पुरातात्विक यो 100 वर्षभन्दा पुरानो पुरातात्विक महत्त्वको स्मारकहरूलाई चाहिँ हामीले त्यो जथाभावी त कुनै हालतमा गर्नै पाइँदैन। त्यो त हाम्रो प्राचीन स्मारक संरक्षण ऐनले नै त्यो निषेध गरेको छ। त्यस्तो भयो भने कारबाही पनि हुन्छ त्यो, होइन। त्यस कारणले तर हामीले चाहिँ मैले अघि पनि भने यदि हामीसँग चाहिँ प्रमाणहरू छ, पहिला यस्तो थियो, अहिले विभिन्न कालखण्डमा आएर यस्तो किसिमको भयो, अब हामी चाहिँ पहिलाको जस्तै यसरी बनाउँदैछौँ भनेर त्यो एउटा सूचना दिने।
यस्तै भद्रकाली मन्दिरको ऐतिहासिक महत्व र मौलिकता मासिने डर एकातिर छ भने अर्कातिर करिब 35 करोड लागतमा पुनर्निर्माण हुने संरचनाको प्रयोजन र उद्देश्य समेत ठम्याउन नसक्दा महानगर विवादमा तानिएको हो। सोही विवाद लम्केला भन्ने डरले महानगरको सम्पदा तथा पर्यटन विभागले अहिले पुनर्निर्माण भइरहेको स्थलको तस्बिर खिच्न र सोबारे जानकारी दिन समेत अस्वीकार गर्यो। यद्यपि पुनर्निर्माणको काम भने धमाधम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
ब्रिटिस सरकारले कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रको पूर्वाधार निर्माणका लागि 40 करोड रुपियाँ प्रदान गर्ने भएको छ। सुरक्षा र न्याय परियोजनाका मुख्य व्यवस्थापक स्टिफेन अट्टरले सोमबार सुर्खेतको भेरीगंगा नगरपालिका स्थित इलाका प्रहरी कार्यालय छिन्चु परिसरमा बन्न लागेको महिला तथा बालबालिका भवन निर्माण पूर्वको स्थलगत अवलोकन गर्दै ब्रिटिस सरकारले सुरक्षा र न्याय परियोजना मार्फत कर्णाली प्रदेश प्रहरीलाई पहिलो चरणमा पूर्वाधार निर्माणका लागि सहयोग गर्न लागेको जानकारी दिनुभयो। ब्रिटिस सरकारको पूर्व प्रहरी प्रमुख समेत रहनुभएका अट्टरले सुरक्षा र न्याय परियोजना मार्फत नेपाल प्रहरीको क्षमता अभिवृद्धि, संगठनात्मक सुधार, पूर्वाधार निर्माण कार्यमा सहयोग गरिने बताउनुभयो। पहिलो चरण अन्तर्गतको परियोजना कर्णालीका भेरीगंगा र वीरेन्द्रनगरमा सुरु गरिए पनि यसको प्रभावकारितालाई ध्यानमा राख्दै अन्य पालिकामा समेत विस्तार गर्ने लक्ष्य राखिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पश्चिमी गाजा शहरको शिविरमा रहेको अस्थायी मस्जिदमा इजरायली सेनाद्वारा आक्रमण, 22 जनाको मृत्यु। र काभा अन्डर-20 महिला भलिबल च्याम्पियनसिप खेल्न माल्दिभ्स जाने टोलीको विदाई। नेपालले पहिलो खेल साउन 3 गते श्रीलंकासँग खेल्ने। सगरमाथा समाचारमा पालो अर्थ समाचारको। ढोरपाटन शिकार आरक्षमा पछिल्लो समय राजस्व संकलनमा वृद्धि हुँदै गएको छ। विशेष गरी विदेशी पर्यटकले शिकार गर्दै आइरहेको ढोरपाटन शिकार आरक्षमा प्रत्येक वर्ष शिकार खेल्नेको संख्या वृद्धि हुँदै जानु र शिकार टेन्डरको मूल्य वृद्धि हुँदै जाँदा राजस्वमा वृद्धि हुन थालेको हो। ढोरपाटन शिकार आरक्ष बागलुङ, म्याग्दी र रुकुम जिल्लामा पर्दछ। दुई सिजनमा शिकारका निम्ति टेन्डर आह्वान गरेर त्यस क्षेत्रमा नाउर र झारलको शिकार गर्ने गरिन्छ। विदेशीका निम्ति विकार शोखिनको पाटो हुँदै गर्दा निश्चित कोटा खुलाएर शिकार आरक्षभित्र रहेका वन्यजन्तुको शिकार हुँदै आएको छ। गत आर्थिक वर्षमा कुल 3 करोड 48 लाख राजस्व संकलन गरेको शिकार आरक्षक कार्यालयले आर्थिक वर्ष 2080-81 मा राजस्व वृद्धि गर्न सफल भएको हो। चालु आर्थिक वर्षमा कुल 4 करोड 26 लाख 88 हजार रुपियाँ शिकारबाट र पर्यटक प्रवेश शुल्कबाट 13 लाख रुपियाँ संकलन भएको छ। त्यस्तै काठ, दाउरा र नदीजन्य पदार्थको पुर्जीबाट 20,93,000 रुपियाँ र सिकारी ल्यान्ड हुँदै गर्दा हेलिकप्टर अवतरण शुल्क 57,000 रुपियाँ गरी कुल 4 करोड 62 लाख 30 हजार रुपियाँ राजस्व संकलन भएको ढोरपाटन शिकार आरक्षक कार्यालयका संरक्षक अधिकृत मन्दीप पङ्गेनीले जानकारी दिनुभयो। शिकार आरक्षभित्र हाल 1290 नाउर र 744वटा झारल रहेका छन्। प्रत्येक 5 वर्षमा उक्त जनावरको गणना हुँदै आएको छ। चालु आर्थिक वर्षमा 24वटासम्म नाउर र 14वटा झारल शिकारको कोटा खुल्ला गरिएकोमा 18 झारल र 11 नाउर गरी 30वटा जनावरको शिकार भएको अधिकृत पङ्गेनीले बताउनुभयो।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। यसै साथ माल्दिभ्समा हुने काभा अन्डर-20 महिला भलिबल च्याम्पियनसिपमा सहभागी हुने युवा टोलीलाई विदाई गरिएको छ। नेपाल भलिबल संघले सोमबार एक कार्यक्रम गर्दै खेलाडीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले युवा खेलाडीलाई मासिक 1000 रुपियाँ दिने घोषणा गरे। च्याम्पियनसिप साउन 3 देखि 8 गतेसम्म माल्दिभ्सको राजधानी मालेमा हुनेछ। च्याम्पियनसिपमा नेपाल, आयोजक माल्दिभ्स, किर्गिस्तान र श्रीलङ्का गरी 4 राष्ट्रको सहभागिता रहनेछ। नेपालले साउन 3 गते श्रीलङ्कासँग खेल्दै काभा अन्डर-20 महिला भलिबल च्याम्पियनसिपको सुरुवात गर्नेछ। साउन 4 गते किर्गिस्तान र साउन 5 गते माल्दिभ्ससँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगपछि लिगको शीर्ष र चौथो हुने टोली र लिगको दोस्रो र तेस्रो हुने टोलीले सेमी फाइनल खेल्नेछ। दुई खेलको विजेताले फाइनल खेल्नेछन्। टोलीमा कप्तान जोडिसा विश्वकर्मा सहित सलिना बुढा मगर, एलिसा मानन्दर, निशा महर, भावना तामाङ, एन्जिला प्रधान, निशा चौधरी, आरती चौधरी, मीना सुनार, अनुषा चौधरी, स्नेहा ठगुना र आशिका छेत्री रहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री ओलीसहितका मन्त्रीहरुद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, कार्यभार पनि ग्रहण, विभिन्न निर्णयहरु पारित।
राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्रको समस्या समाधान सरकारको मुख्य प्राथमिकतामा। वर्तमान व्यवस्थालाई बलियो बनाउन संविधान संशोधनको पहल गरिने।
सर्लाहीका निजी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरु आन्दोलित, सरोकारवाला निकायको अनुगमनको विरोध, प्रचलित नियम कानूनको उल्लंघन।
पश्चिमी गाजा शहरको शिविरमा रहेको अस्थायी मस्जिदमा इजरायली सेनाद्वारा आक्रमण, 22 जनाको मृत्यु।
र काभा अन्डर-20 महिला भलिबल च्याम्पियनसिप खेल्न माल्दिभ्स जाने टोलीको बिदाई। नेपालले पहिलो खेल साउन 3 गते श्रीलंकासँग खेल्दै।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।